दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका काठमाडौं क्षेत्र नं. ४ का उम्मेद्वार डाक्टर वरुण अमात्य। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर, सबैजनालाई नमस्कार, thank you.
आज तपाईँ धरानमा हुनुहुन्छ, धरान आएको पनि 2-3 दिन भइसक्यो होला, कहिले फर्किँदै हुनुहुन्छ?
हजुर हजुर, हामी सायद आज फर्किन्छौँ कि अझै काम बढ्यो कि के काम आयो भने हामी भोलि फर्किन्छौँ।
धरान आउनुपर्ने बाध्यता भयो नि सर टिकट लिनलाई।
बाध्यता नभनौँ, एउटा मौका भनौँ। धरानमा आएर देख्नु पनि त होइन, यहाँको टिम भेट्नु। यहाँनिर यो सेन्ट्रल लोकेसन हो हाम्रो श्रम संस्कृति पार्टीको। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। यहाँनिर आउनु, यहाँको वातावरण हेर्नु, यहाँ के भइरहेछ त त्यस्तो भन्नु देख्नु पाउनु पनि त हाम्रो लागि मौका नै हो।
तपाईँले टिकट पाइसक्नुभयो 4 नम्बर वार्डको, 4 नम्बर क्षेत्र नम्बर 4 को।
हजुर हजुर
अब कतिपय अब समाचार सामाजिक सञ्जालमा छ्यास्याती आइसकेको छ, बिटाको बिटा पैसा बुझाउनुपर्छ भन्ने कुरा आइरहेछ, अहिले चर्चा परिचर्चा बनाएको छ समाचारहरू।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कतिपट्टि बुझाउनु भयो?
मैले एक रुपियाँ पनि बुझाएको छुइनँ। यो पार्टी मात्रै एउटा पहिलो पार्टी हो जसले चाहिँ नि मान्छेको काम र मेरिट अनुसारमा सबलाई बोलाउँदै हुनुहुन्छ। या पार्टीबाट कुनै पनि आर्थिक सहयोगको त्यस्तो केही कुरा आएको छैन। त्यही भएर अहिले जो पनि एउटा काम गर्नु चाहनुहुन्छ उहाँहरूलाई एउटा बाटो ढोका खोलेको छ।
अब तपाईँ डाक्टर कुन विधामा चाहिँ तपाईँले पास गर्नुभयो?
हजुर हजुर, म विकास प्रशासन, डेभलपमेन्ट एडमिनिस्ट्रेसन, यसमा चाहिँ नि सरकारहरूले के गर्छन्, किन गर्छन्, गभर्मेन्ट स्ट्रक्चरहरू, सिस्टमहरू कसरी बनाइन्छ र गभर्मेन्ट सिस्टम्सहरू किन फेल खान्छन्, यो सम्बन्धीमा पढाइहरू हुन्छन् र यसमा हामीले यही सब्जेक्टहरूमा पास गरेर आएको।
अब अहिले पछिल्लो समयमा हर्क साम्पाङको चर्चा परिचर्चा छ होइन?
हजुर
कोहीले भन्छ भिजन छ, कोहीले भन्छ भिजन छैन, हर्क साम्पाङ देशको लागि, कोहीले भन्छ हर्क साम्पाङले काम गर्न सक्दैन। तपाईँ एउटा डाक्टर मान्छेले ढुङ्गा र माटो खोर्सिने मान्छे नै किन छान्नुभयो त?
हजुर हजुर हजुर। किनभने जसलाई चाहिँ नि अब त्यो हो होइन भन्ने कुरा लाग्दैछ, उहाँहरूको इस्यु के हो भने उहाँहरू टाढा बसेर हेर्दै हुनुहुन्छ। जहिले पनि मान्छेलाई आफ्नो एउटा मनमा क्वेसन आउँछ, त्यो क्वेसनको उत्तर खोज्नुलाई त्यो ठाउँमै पुगेर के रहेछ त सत्य भनेर बुझ्नु जानुपर्छ। उहाँहरू यदि परै बसेर खालि भिडियो हेरेर कि मान्छेहरूलाई सोधेर यसरी गर्नुभयो भने सत्यको कुरा कहिले थाहा हुँदैन। तर त्यो मध्येमा पनि जसलाई चाहिँ इन्फर्मेसन खोज्नु आउँछ त्यसमा प्रुफ, फ्याक्ट, स्ट्याटिस्टिक्सहरू हुन्छ। रिजल्ट हेर्नुहोस् न, धरानमा के के बनेको छैन, सबै छ। बस पार्क बनाएको छ, पार्क बनेको छ जुन एकदमै सुन्दर छ, सबैजना आउनै पर्ने खालको साइजको त्यस्तो सौन्दर्यको रहेछ होइन। पानी आइपुगेको छ, यहाँ सिटी डेभलप भएको छ, बाटोहरू सफा छन्। अब योभन्दा बेसी स्ट्याटिस्टिक्स प्रुफ त अब कसरी दिने त भन्नुहोस् न।
डाक्टर साहबलाई के लाग्छ त, हर्क साम्पाङसँग भिजन छ या छैन?
उहाँसँग एउटा प्लान चाहिँ छ, उहाँको एउटा लङ टर्म भिजन डेफिनेटली छ। उहाँले यति कुराहरू राख्नु भएको छ कि नेपाललाई कसरी अगाडि बढाउने होइन, र उहाँको मेन उद्देश्य चाहिँ नि माटोबाट नै सुरुवात छ होइन। अब हेर्नुहोस्, उहाँको भिजन यति महत्त्वपूर्ण भएर गइसक्यो कि होइन, आज बिहान मलाई मैले थाइल्यान्डमा भेटेको मेरो कोरियाको साथीले मेसेज गर्यो। खास हाम्रो हिजोदेखि कुरा भएको थियो। उसले चाहिँ नि मेरो एउटा फोटोमा चाहिँ नि मेयर हर्क साम्पाङ भनेर लेखेर पठाउनु भएको रहेछ। मैले चाहिँ उसलाई हिजो सोधेँ कि तिमीलाई कसरी थाहा भयो, यो त हाम्रो पार्टी लिडर हो भनेको। उसले मलाई आज बिहान रिप्लाईमा गर्यो, म नेपालको पोलिटिक्स बारेमा एकदमै इन्ट्रेस्टेड छु, किनकि धेरै वर्ष अगाडि कोरियामा पनि एउटा यस्तो मुभमेन्ट भएको थियो, त्यो लिडर आजसम्म पनि प्रख्यात हुनुहुन्छ, किनकि उहाँले पनि कोरियाको मुभमेन्ट माटोबाट नै सुरु गर्नुभएको थियो। उहाँले चाहिँ नि यो सबै फार्मर्सहरूदेखिको लिएर होइन, श्रम गर्ने मान्छेहरूबाट यहाँबाट नै मुभमेन्ट सुरु गरी हामी आफैले एउटा आशा जगाएर आफैले गर्नु सक्ने भन्ने मुभमेन्ट बढाएरै कोरिया आज यहाँसम्म पुगेको हो। र मैले जब तिम्रो पार्टी लिडर देख्छु मलाई त्यही आनन्द आउँछ र मनमा नै खुसी लाग्छ कि तिम्रो यो पार्टी र यो पार्टी लिडरले अबको आउने देशको भाग्य बदलिनेछ भन्ने यस्तो कुरा आउँदाखेरि योभन्दा खुसीको र योभन्दा ठुलो प्रुफ के होला भन्नुहोस् न।
अब डाक्टर वरुण अमात्यले 4 नम्बर क्षेत्रको लागि के के योजना अगाडि सार्दैछ त?
सरल हिसाबमा पहिला सुरु मेरो ड्युटी आफ्नै क्षेत्रको लागि हुनेछ। म आफ्नो क्षेत्रमा बुझिरहेको समस्याहरू चाहिँ नि देखिरहेको छु, जुन यो कपनतिर डुबान हुने, यो ट्राफिक ज्यामहरू हुने कति एरियामा हैन, कुनै ठाउँमा खाने पानीहरू राम्रोसित नआउने, यो मेलम्चीको पाइपलाइनको कुरा वर्षौँ भए पनि त्यहाँ पानी नपाउने। र अर्को अचम्मको कुरा के भन्दाखेरि हामी बुढानीलकण्ठमा बस्छौँ, जहाँ चाहिँ नि धेरै मुहानहरू छन्, जस्तै बागद्वार, विष्णुद्वार, मनपोखरी, त त्यही पनि त्यहीँको मान्छेले त्यहीँको घरले चाहिँ नि पानी नपाउने भन्ने कुरा अचम्म लाग्छ। म सुरुवात चाहिँ नि आफ्नै क्षेत्रको लागि नम्बर 1 प्रायोरिटीमा पनि राख्छु। र के भइरहेको रहेछ, किन नमिलिरहेको रहेछ, किन पानी आउँदैन, किन यो डुबान हुन्छ, केले चाहिँ रोकिरहेको रहेछ भन्ने एक नम्बर चाहिँ नि म यसको समाधान र यसको लागि प्लान एजेन्डामा जान चाहन्छु। र सल्भ हुन नसक्ने रहेछ यो चाहिँ नि कुन सन्दर्भमा हुनसक्छ भने चाहिँ नि जब चाहिँ नि मलाई त्यो लेभलको अथोरिटी पाइँदैन, मैले केही गर्नु नसक्ने एउटा पोजिसन पाए पनि तर त्यसमा रिसोर्सेस नपाइने सम्भवमा मैले समाधान ल्याउनु नसके पनि के कुराले चाहिँ नि अड्काउँदो रहेछ, अहिलेसम्म किन नभएको रहेछ भन्ने सत्य कुराहरू म आफ्नो क्षेत्र नम्बरको सबै नेपाली जनताहरूको सामु प्रुफहरू निकालेर, सत्य कुराहरू निकालेर खोलेर राखिदिन्छु। र यसबाहेक म आफ्नो क्षेत्र बाहेक पनि अलिकति होल नेपालमा पनि एजेन्डाहरू, आफ्नो भिजनहरू लान चाहन्छु, जहाँनिर चाहिँ नि म आफ्नो एजुकेसन, म आफै पनि एउटा एकाडेमिक लाइनबाट आएको हुनाले एजुकेसन भन्ने किन महत्त्वपूर्ण रहेछ भन्ने कुरा बुझेको हुनाले एजुकेसनलाई अगाडि बढाउन चाहन्छु। केही छोटकरीमा भन्दाखेरि एजुकेसन चाहिँ नि किन जरुरी रहेछ भने जब आफूलाई ज्ञान हुन्छ, त्यो ज्ञानले चाहिँ नि जीवनमा आउने बाधाहरू, अब्सटेकल्सहरूलाई कसरी ह्यान्डल गर्नु, कसरी ट्याकल गर्नु, कसरी लड्नु भन्ने सिकाउनु र मद्दत गर्दो रहेछ। हामीलाई चिन्ता पीडा परेको बेलामा हामी एकदमै कि त्रासमा गइहाल्छौँ कि एकदमै डिप्रेसनमा गइहाल्छौँ, तर जब ज्ञान हुन्छ त्यसले डिप्रेसन होइन, त्यसले लड्नु सिकाउँछ। र मलाई लाग्छ नेपालमा एउटा नम्बर 1 चाहिँ नि नेपाली जनताको मनोबल नै बढाउनु पर्नेछ। त्यसैले म एजुकेसनबाट पनि सुरु गर्न चाहन्छु। अर्को हामीलाई हेल्थको चिन्ता छ, किनकि हाम्रो वातावरण त्यस्तो सफा राम्रो तरिकाले व्यवस्था गरिएको छैन र एक न एक दिन हामी सबैजना बुढा पनि हुन्छौँ अनि हाम्रो उमेर पनि लाग्छन्, रोग पनि लाग्न सक्छन्। यसको चिन्ताले पनि धेरैजना मान्छेको निन्द्रा हरण हुन्छ। हामीले सायद आफ्नो हेल्थ बिग्रेको बेलामा आर्थिक तरिकाले आफ्नो रिसोर्सेस जुटाउन नसकेको कारणले हेल्थहरू नपाउला कि भन्ने यो चिन्ता। सँगसँगै म वुमेन एम्पावरमेन्टलाई पनि कुरा राख्न चाहन्छु। नेपालका नारीहरूलाई चाहिँ नि राम्रो एजुकेसन र उहाँहरूको लाइफलाई अगाडि बढाउने, उहाँ मलाई एउटा कुरा भन्दाखेरि नेपालको नारीहरूले फाइनेन्सेसहरू एकदमै बुझ्नु जरुरी छ, किनकि हरेक नारीले घर चलाउनुहुन्छ, घर चलाउने नारीहरूले फाइनेन्सेसहरू बुझ्नुभयो भने आफ्नो घरको अर्थतन्त्रलाई कसरी सही तरिकामा सही ठाउँमा राख्न सिक्नुभयो भने उहाँको पारिवारिक जीवन पनि राम्रो हुनसक्छ। र यसले सुन्दा तपाईँलाई अर्को लाग्ला, तर मलाई चाहिँ थाहा छ कि यसले एउटा जीवनमा इम्प्याक्ट पार्छ। यसै गरी नेपालको होल मान्छेहरूको दुःख सुख कुराहरू गरिकन र मेनली उहाँहरूलाई केले चाहिँ चिन्ता दिँदो रहेछ त्यसको समाधान ल्याउने प्रब्लम सल्भिङ कुराहरू खोज्नुतिर यो नै मेरो ड्युटी र रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ।
अब क्षेत्र नम्बर 4 एक छत्र राज गरेको कङ्ग्रेस नेता गगन थापा हैन, गगन थापासँग चुनाव लड्दै हुनुहुन्छ।
हजुर हजुर।
रुखबाट माटोमा जनता आउने सम्भावना कतिको छ त?
रुख माटोबाट नै उम्रिन्छन्, त्यसैले एकचोटि रुख पनि माटोमै आएर सुरुवात गर्दा ठिकै होला हैन। उहाँहरूले धेरै वर्षदेखिको राज गर्नुभयो भन्नुभयो तपाईँले, उहाँहरूले जति पनि गर्नुभयो त्यसको लागि धन्यवाद। अब हेर्नुहोस्, सबै मान्छेमा एउटा एक पोइन्टमा आएर सीमा हुन्छ। मेरो पनि एक दिन मैले गर्नु सक्ने कामको एउटा सीमा हुन्छ, त्योभन्दा बढी गर्नु सक्दिनँ। सायद मलाई लाग्छ उहाँहरूको पनि एउटा समय आयो र अब उहाँहरूले पनि बाटो खोलिदिनु पर्ने, नयाँ जमानालाई, नयाँ पार्टीलाई, नयाँ सोचलाई अगाडि बढ्ने द्वार खोलिदिनु पर्ने हैन। र उहाँहरूबाट के हुनसक्छ भने उहाँहरूले अहिलेसम्म पाएको एक्सपिरियन्सहरू धेरै हुन्छन्, त्यति चाहिँ म मान्छु। उहाँहरूले चाहिँ नि हाम्रो जस्तो नयाँ पार्टीलाई आफ्नो एक्सपिरियन्सहरू, आफ्नो ज्ञान बाँडी यो पालिको देशलाई अगाडि हाँक्ने चाबी नयाँ जमानाको पुस्तामा छोडी बधाई दिई होइन, उहाँहरूबाट पनि गुड विसेस पाएर नयाँ पार्टी नयाँ जमानालाई अगाडि बढ्न दिन म उहाँहरूलाई अनुरोध गर्दछु।
अब गगन थापाले गर्न नसकेको काम डाक्टर वरुण अमात्यले गर्न कतिको चाहिँ उत्सुक हुनुहुन्छ त?
म एकदमै उत्सुक पनि छु र कन्फिडेन्ट पनि छु कि मैले उहाँको जस्तो पोजिसन र अथोरिटी, उहाँको जस्तो रिसोर्सेसहरू पाएको सन्दर्भमा यो प्रब्लमहरू तुरुन्तै समाधान गर्न सकिन्छ। मैले भनेको जस्तो टिम र रिसोर्सेस पायो भने त्यहाँ आफ्नो क्षेत्रमा भएको इस्युजहरूलाई एक वर्षभित्र नै समाधान गर्न सक्छु भन्ने कन्फिडेन्स छ।
अहिलेसम्म अब गगन थापाले मान्छेलाई झुलायो, अहिले यो गर्छु, यो अहिले त्यो गर्छु भनेर चुनावी माहौल मात्रै बनायो भन्ने आरोप छ उहाँमाथि। भोलि गएर वरुण अमात्य, डाक्टर वरुण अमात्य पनि त्यस्तै हुने त होइन।
त्यो मेरो साइडबाट त्यस्तो हुनुभन्दा म मान्छेलाई जवाब दिन्छु, किनकि जनतालाई नपाएको भनेको एउटा इन्फर्मेसन हो, आफ्नो पार्टी लिडरबाट कि आफ्नो लिडरसिपबाट जब कम्युनिकेसन बन्द हुन्छ होइन, ल ठिक छ म मान्छु सायद उहाँले पनि कति कुरा सल्भ गर्न सक्नु भएन होला, तर उहाँले कहिले जवाब पनि त दिनु भएन नि त, किन चाहिँ सक्नु भएन, केले उहाँलाई बाँधिरहेछ, कि उहाँको आफ्नै पार्टी टिमले साथ नदिएर हो कि उहाँलाई अरूको दबाब परेर हो कि होइन। उहाँले यो कुरा भनिदिनु भयो कि उहाँले जनतासँग पनि कम्युनिकेट गर्नु न, हे जनता, हे मेरा 4 नम्बरका क्षेत्रका जनताहरू होइन, मेरो दाईहरू, मेरो ज्येष्ठहरू, मलाई यो कुरामा चाहिँ इस्यु छ, म यो चिज चाहिँ एक्लैले सकिनँ भन्नुभयो भने त्यहाँको जनता तुरुन्तै आउनुहुन्थ्यो। उहाँले कम्युनिकेटै त गर्नु भएन कहिले पनि। अब तपाईँले सोध्नुभयो मलाई, अब मेरोमा यही फरक छ, एक म प्रब्लम सल्भिङ एरियाबाट आएको, म समाधान खोज्ने, कुरालाई बुझ्ने, पहिला सुरु त्यसको एनालाइज गर्ने, त्यसको सर्वे गर्ने, के रहेछ त त्यसको मूल जड, त्यसलाई पुरै बुझिसकेर त्यसको एउटा प्लानहरू अहिलेसम्म मैले एजुकेसनमा पाएको थियोरिजहरूले के भन्दैछ त, र त्यसलाई नै फेरि लगेर प्र्याक्टिकलमा के हुँदो रहेछ त, र त्यसलाई पनि फेरि नेपालको कन्टेक्स्टमा चाहिँ नि कसरी बनाउँ त भन्ने धेरै स्टेप बाई स्टेप प्रोसेस गएर र आफ्नो स्ट्रङ टिमहरू, कलिग्सहरूको साथ लिएर र मैले पनि नसकेको खण्डमा म पनि एउटा स्टुडेन्ट जस्तै आफ्नो ठुलो गुरुलाई गएर सोध्नेछु र यो तरिकामा सल्भ हुन्छ। र सँगसँगै आफ्नो क्षेत्र नम्बर 4 का सबै दाईहरू, दिदीहरू, अङ्कल आन्टीहरू हजुरसँग पनि सबैजनासँग यसको समाधान मिलेर खोज्यो भने अवश्य पाइन्छ नि, किनकि संसारमा इम्पोसिबल भन्ने केही चिजै छैन नि, खालि आँट मात्रै गर्नुपर्ने हो।
हो, क्षेत्र नम्बर 4 मा डाक्टर अमात्यले तत्काल गर्नुपर्ने क्षेत्र नम्बर 4 वासीलाई चाहिँ के के काम छ त?
मलाई सबसे सुरुवातमा तत्कालै गर्न मन लागेको चाहिँ नि हाम्रो बुढानीलकण्ठ मन्दिर, जहाँ हाम्रो भगवान् विष्णु भगवान को मन्दिर छ। मलाई त्यो इन्भाइरोमेन्ट एउटा राम्रोसँगले रिफर्म गरिदिन मन छ, किनकि त्यो एउटा महत्त्वपूर्ण ठाउँ छ, त्यहाँनिर टुरिस्टहरू आउन सक्छन्। हामीले त्यो ठाउँलाई, क्षेत्रलाई एकदमै सानो बनाइदिएको छौँ, एकदमै टाइट कन्जेस्टेड बनाइदिएको छौँ। त्यहाँ अलिकति फराकिलो, अलिकति सफा, मान्छेलाई 1 घन्टा 2 घन्टा आरामसँग बस्नु मिल्ने ठाउँ बनाइदिन पायो भने, यो टुरिज्म आयो भने त्यहाँको क्षेत्रको मान्छेले तुरुन्तै आफ्नो बिजनेसहरूलाई अलिकति इम्प्रुभ गर्न सक्छन्। त्यहाँका पसलहरू, त्यहाँका बिजनेसहरूलाई नयाँ अर्थतन्त्र र नयाँ विदेशी र सँगसँगै पब्लिसिटीले तुरुन्तै हेल्प गर्न सक्छ। र त्यहाँ कपनको डुबानहरू एकचोटि तुरुन्तै बुझ्नुपर्नेछ। त्यो मध्येमा केही गर्नुभन्दा अगाडि पनि म उहाँहरूलाई नै गएर सोध्छु होइन कि त्यहाँ 4 नम्बरको क्षेत्रको सबैजनालाई राखेर चाहिँ होइन कुन चाहिँ नि इस्यु चाहिँ नि सबसे महत्त्वपूर्ण छ भन्नुहोस्, म त्यसको बारेमा तुरुन्तै समाधान निकालेर म त्यसरी गर्न चाहन्छु।
भनेपछि आफै जान्ने नभइकन पुरा जनता, टोलले के चाहन्छ, जनताले के चाहन्छ, 4 नम्बर क्षेत्रवासीले के चाहन्छ भन्ने कुरा चाहिँ पहिले तपाईँ जनताको घरमा गएर बुझ्नुहुन्छ।
हजुर, किनकि एउटा गुड लिडरसिप भनेको सुन्ने लिडरसिप हो। मैले चाहिँ नि केही बनाइदिनु चाहेँ अरे, तर उहाँहरूलाई चाहिएकै छैन भने त्यसले त एउटा गुड रिजल्ट निकालेन नि। सबसे बेस्ट रिजल्ट निकाल्नलाई उहाँलाई नै सोध्नु, तपाईँलाई के चाहिन्छ, अनि त्यो काममा त्यो कुरामा लाग्नु नै गुड लिडरसिप हो।
अब अहिले पछिल्लो समयमा कतिपय मान्छेले हर्क साम्पाङलाई आलोचनात्मक बनाउनु भएको छ।
होइन? हर्क साम्पाङको पछाडि ढुङ्गा बोक्ने र माटो खन्ने, ढुङ्गा बोक्ने, गैँती बोक्ने र बेल्चा चलाउने भन्दा मान्छे छैन भन्नुभएको थियो, भएको छ। तर तपाईँहरू जस्तो डक्टरहरू पनि यहाँ पछ्याइराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसको लागि नै हामी जोडिएको। हेर्नुहोस्, हाम्रो अध्यक्षज्यू एउटा सिम्पल मान्छे हुनुहुन्छ। उहाँले नेपालका इस्युहरू एउटा सरल तरिकाले सल्भ गर्न चाहनुहुन्छ, जुन नै ठिक हो। किनकि नहुने चिज मात्रै गफ पब्लिसिटी बढी बढाइमा जान्छ। उहाँको काम सरल छ, त्यसैले मान्छेहरूलाई त्यस्तो ठुलो केही आउटकम आएको जस्तो लाग्दैन, होइन? एक नम्बरमा सुरुवात त्यो हो, होइन? अर्को चाहिँ के हो भने उहाँमा जुन लिडरसिप छ सबै मान्छेले बुझ्नु हुँदैन। उहाँहरूले किन बुझ्नु हुँदैन भने एक त उहाँहरू टाढा हुनुहुन्छ, उहाँहरूलाई यत्रो वर्षौँ वर्षदेखिको हाम्रो पुराना पार्टीहरूले ब्रेन वास गरिदिएको छन्। उहाँहरूले एउटा नेपालका जनता एउटा यस्तो कन्फ्युजनमा छन् कि एउटा सही लिडर आए पनि को हो भनेर चिन्दैनन्। अहिले त यस्तो भएको छ कि अहिले बुद्धले नै जन्म लिए पनि उहाँहरूले बुद्धलाई चिन्नु सक्नु हुँदैन। यहाँसम्म कुरा यहाँ छ, होइन? र बाँकी तपाईँहरूलाई जुन लाग्छ त्यसको लागि हामी छौँ नि त। उहाँमा जुन लिडरसिपमा चाहिने एड अन कुराहरू जुन उहाँलाई सपोर्ट चाहिरहेको छ त्यसको लागि त हामी आएको नि। उहाँले सक्नुहुने जति गरिसक्यो र त्यसपछि उहाँले चाहिँ अब एक्सपेन्सनको लागि नेपालभरि उहाँले सोच राखेको उहाँको विचारहरू जस्तो कि तुरुन्तै समाधानहरू आओस् भनेर उहाँले नेपालभरि हामी जस्ता मान्छेहरूलाई आह्वान गरेर बोलाउनु भएको छ। अब जनतालाई यसमा चिन्ता गर्नुपर्ने म केही कारणै देख्दिनँ।
तपाईँ जस्तो शिक्षित मान्छे, डक्टर मान्छे होइन, अहिले पछिल्लो समयमा इन्जिनियर बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ जस्तालाई किन रोज्नु भएन त?
उहाँहरूमा मलाई चाहिँ नि कन्फ्युजन छ बरु, होइन? जस्तै जनताहरूलाई कन्फ्युजन छ, मलाई पनि उहाँहरूको लिडरसिपमा केही कति जवाब आएको छैन, होइन? उहाँहरूले हाम्रो पार्टी जस्तो उहाँहरूको फुल एजेन्डा प्लानहरू भन्नुभएको छैन, होइन? अब स्टेप बाई स्टेप जाउँ, होइन? रवि लामिछानेजी उहाँ एउटा पत्रकार हुनुहुन्छ, फेमस पत्रकार पनि हुनुहुन्छ, होइन? उहाँको पनि सोच विचारहरू कुराहरू धेरै राम्रो राम्रो आए पहिलाको दिनमा, तर उहाँले एउटा कुनै रिजल्ट कति ल्याउनु भयो भन्ने मैले भन्नु सकिनँ, होइन? उहाँहरूसँग मैले बसेर उहाँहरूको एजेन्डाहरू सुन्नु पाइनँ। जब उहाँहरूको भिजनहरू मैले केही सुनेको छुइनँ, म कसरी जाने त, होइन? उहाँहरूबाट पनि केही सत्य कुराहरू जनतासँग भेटेर ग्राउन्ड लेभलमा फेस टु फेस कुरा भएर बुझ्नु पाए पो मान्छेले साथ दिनु सक्छ, होइन? र उहाँहरूमा अनेस्टली भन्नुपर्दाखेरि म उहाँहरूलाई एउटा आफ्नो दाईको रूपमा देख्न सक्छु, एउटा सिनियर एक्सपिरियन्सको रूपमा देख्न सक्छु, तर उहाँहरूलाई मैले कहिले पनि आफ्नो लिडरको रूपमा वा जुन उहाँहरू प्राइम मिनिस्टर प्रेसिडेन्ट हुन चाहनुहुन्छ मैले उहाँहरूलाई त्यो रूपमा कहिले पनि देख्न सकिनँ, किनकि मैले त्यो लेभलको कन्फिडेन्स पाइनँ, त्यो लेभलको कुरा पाइनँ। हामीहरू विकास प्रशासनमा अलिकति डिपली फरेन अफेयर्सहरूमा नेपालको नेसनल इन्ट्रेस्ट यस्तै यस्तै धेरै कुराहरू हुन्छन्। अब यो कुराहरूबाट बचाओ कि सुरक्षा कि उहाँहरूको फुल प्रुफ प्लानहरू कहिले सुन्नु पाएन। र मलाई मोस्ट इम्पोर्टेन्ट जनताको दुःखहरूमा चाहिँ नि अलिकति भिजेर जनताको मर्म चाहिँ बुझेर त्यसरी अगाडि बढेको केही कुरा आएन भनेपछि अनि जानु मलाई उचित लागेन अहिलेलाई।
अब अहिलेका भइरहेका नयाँ नेता, पुरानो नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ त डाक्टर साहब?
पहिलाको नेताहरूभन्दा त एकदमै जमिन आसमानको फरक छ भन्नुपर्छ, होइन? किनकि उहाँहरू राजमा हुनुभएको कति वर्ष भयो होला भन्नुहोस् न, होइन? हाम्रो कन्स्टिट्युसनल मोनार्कीको खतम अन्त आएकोदेखिको उहाँहरूले एकदमै नेपालको राज्य आफ्नो हातमा लिएर राख्नु भएको छ। म आफै काठमाडौँमा यत्रो वर्ष बसेँ, अहिले कुनै नयाँ केही ठुलो पार्क बनेको, नयाँ बाटो बनेको, जुन हामीलाई ट्रेनको एकदमै जरुरी भइसक्यो यो इन्फ्रास्ट्रक्चर बनाउनुलाई, मान्छेहरूलाई हिँडडुल आफ्नो काम अगाडि बढाउनुलाई यस्तो यस्तो जरुरी कुरा आइपुग्दाखेरि पनि केही नयाँ डेभलपमेन्टहरू देखिनँ। अब यत्रो 30 वर्षभन्दा पनि बेसीको अवधिमा नआएपछि अझै यो पार्टीले के गर्लान् भनेर सोच्नु त मूर्खता नै हुन्छ, होइन? त्यसको कम्पेरिजनमा हाम्रो पार्टीको अध्यक्षज्यू हेर्नुहोस्, उहाँले एक्लैले सुरु गर्नुभयो। यो एक्लै गर्नु पनि त्यत्रो कन्फिडेन्स आउनु।
पर्छ, सबैले सक्ने क्षमताको कुरा होइन। उहाँले एक्लै लड्नुभयो, उहाँले मेयर जित्नुभयो, उहाँले मेयर मात्रै जित्नु भएर धरानको यत्रो परिवर्तन गरिदिन सक्नुभयो। तपाईँ मलाई होइन, उहाँलाई होइन, धरानको जनतालाई सोध्नुहोस् न, उहाँहरूले मन पराउनुहुन्छ कि हुँदैन, उहाँहरू खुसी छ कि छैन। मैले त प्रष्ट देखिरहेको छु मान्छेको अनुहारमा खुसी। तपाईँहरू पनि आएर हेर्नुहोस्। यो खालि हामी नेपालमा सोध्ने र उहाँको सुन्ने कुरा गर्छौँ क्या, तर आफैले गएर हेर्ने काम चाहिँ कहिले गर्ने? त्यति गर्नुभयो भने मैले केही भन्नै पर्दैन। विकास नै आफ्नो रिजल्ट प्रुफ छ, फ्याक्ट छन् होइन। उहाँले धरानमा जति गर्नु सक्नु भएको छ, उहाँलाई नेपालको पनि अथोरिटी लिडरसिप पायो भने उहाँले होल नेपाललाई विकास गरिदिन सक्नुहुन्छ भन्ने मलाई कन्फिडेन्स छ। र उहाँलाई साथ दिनलाई हाम्रा जुन टिमहरू छन्, तपाईँलाई म आफै नै पनि पाउनुहुन्छ। म पनि त्यत्तिकै डेभलपमेन्टको लागि धेरै इगर भएर बसिरहेको होइन मान्छे हो र मेरो पनि आफ्नै प्लानहरू छन्। उहाँको प्लानहरूमा साथ दिन सक्छु र जहाँ जहाँनिर छुटेको हुन्छन् त्यसको लागि म छँदैछु नि।
अब कन्फिडेन्टको कुरा गर्दै गर्नु हुँदाखेरि अहिले तपाईँहरूकै अध्यक्षज्यू हर्क साम्पाङज्यू अब को चुनाव पश्चिममै हो प्रधानमन्त्री भनेर कन्फिडेन्टका साथ भनिराख्नु भएको छ।
हजुर,
साँच्चै नै प्रधानमन्त्री बन्नुहुन्छ त हर्क साम्पाङज्यू?
उहाँलाई आफूमा चाहिँ कन्फिडेन्स छ, त्यति इम्पोर्टेन्ट कुरा हो र उहाँको कन्ट्रोल आफूसम्म हुन्छ, आफूले कतिसम्म गर्नु सक्छ भन्ने उहाँको लागि चाहिँ नि त्यो एकदमै उत्कृष्ट चिज हो। किनकि नम्बर वानमा उहाँले आफूमा नै यत्रो कन्फिडेन्स देखाएन भने मैले उहाँलाई किन कन्फिडेन्स देखाउँछु होला भनौँ न। जब कुनै मान्छेले आफूले आफूलाई विश्वास गर्दैन, अरूले मलाई विश्वास गर भनेर हुन्छ त। नम्बर वानमा उहाँले आफूलाई विश्वास गर्नुभयो, त्यही भएर त मैले पनि उहाँलाई विश्वास गर्न सक्छु, नभए त म उहाँलाई विश्वासै गर्न सक्दिनँ नि। र अर्को चाहिँ नि के हो भने जब मान्छेले आफ्नो प्लान्सहरू इनिसिएसन जसरी उहाँ एक्लै लड्दै आउनुभयो होइन, त्यो मान्छेको विचार र प्लान एजेन्डालाई अगाडि सार्नुलाई उहाँले नै मात्रै सक्नुहुन्छ होइन। त्यसैले त्यो मनमा आउनु नेचुरल हो होइन। जब कसैले साथ नदिएको बेलामा कुनै मान्छेलाई के हुन्छ भने म एक्लै रहेछु, म एक्लै लड्नुपर्छ भन्ने जब मनमा आगो बलिसकेको हुन्छ, त्यो मान्छेलाई नै प्रधानमन्त्री हुन्छु भन्ने मनमा अर्को आगो बलेको हुन्छ। त्यो एकदमै ठिक छ, स्वाभाविक पनि हो र उहाँले यही कन्फिडेन्स राख्नु पनि पर्छ। किनकि उहाँले यत्रो कन्फिडेन्स राख्नु भएन भने हामी बाँकीको टिममा कन्फिडेन्स कहाँबाट आउँछ त?
अब यो कुरा गरिराख्दाखेरि तपाईँहरूको अध्यक्षज्यूलाई हर्क साम्पाङज्यूलाई धेर बोल्यो धेर लेख्यो, मभन्दा जाने कोही छैन, बहुत अहङ्कारी घमण्डी छ हर्क साम्पाङ भन्छन्, तपाईँलाई के लाग्छ त डाक्टर साहब?
उहाँले स्वाभाविक कुराहरू सोधिरहनु भएको छन्, प्रश्नहरू। उहाँले यति भन्नुभएको छ कि सबैजनालाई मेरो एक एकवटा प्रश्न छ, यसको जवाब देऊ, त्यसपछि मलाई केही पनि सोध्नुपर्ने हुँदैन भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ त्यो जवाब आउँदैन, किनकि उहाँले जे सोध्दै हुनुहुन्छ एकदमै ठिक प्रश्न सोध्नु भइरहेछ। जवाब दिनु नसक्नेले पो अब त बोल्नुपर्ने बेला छ, किन चाहिँ जवाब दिन सकिरहेको छैन होइन। अनि उहाँबाट त्यो जवाब नआएपछि चाहिँ नि हाम्रो अध्यक्षज्यूले चाहिँ नि नेपाललाई जगाउन चाहँदैछ, हे साथीहरू तिमीहरू आफ्नो काम र आफ्नो दुःखमा यति भिजेर डुबिरहेको छौ कि नेपाल डुब्दैछ भन्ने कुरामा ध्यान दिन सकिरहेको छैनौ। किनकि तपाईँ सोध्नुहोस् न, आम जनतालाई पोलिटिक्ससँग इन्ट्रेस्ट छैन। उहाँलाई आफ्नो काम गर्नु मन छ, आफ्नो कमाइ गर्नु मन छ, आफू र आफ्नो परिवारलाई सुखी राख्न चाहनुहुन्छ होइन। तर यहाँ चाहिँ के हुँदैछन् भने केही गलत मान्छेहरू पनि आइपुगेका छन्। अब यसमै डिपली गयो भने गलत मान्छेका साथसाथ अझै ठुलो बाहिरबाट पनि प्रभावहरू आइरहेको छन्। अब यसलाई कसै न कसैले त रोक्नु पर्यो, कसै न कसैले त अवेरनेस गराउनु पर्यो। उहाँले एउटा टिचरले जस्तै, उहाँले पहिला एउटा लिडर जस्तै प्रश्न सोध्नुभयो, जवाब नआएपछि उहाँले एउटा टिचरको रोल जस्तै जनताहरूलाई देखाउन चाहँदैछ बारम्बार। किनकि अहिले त नि जनताले नदेखेको र नबुझेको भन्दा भन्दा पनि नसुनेको कारणले बारम्बार भन्नु परिरहेको र यो सँगसँगै यो होल पार्टीले पनि जबसम्म नेपालका मान्छेहरूले आँखा खोल्दैनन् त्यही नै अवेरनेस हो कि घरिघरि भनिरहनु पर्यो कि हेर्नुहोस्, हामी होल नेपालको एउटा मेजोरिटी हो त, तर हाम्रो मेजोरिटी नेपालका जनताहरू चाहिँ नि आँखा चिम्लेर कान थुनेर नबुझेर बस्नुहुन्छ र रङ ठाउँमा गएर भोट दिनुहुन्छ। तपाईँ सँगसँगै त हामी पनि त दुःख पाउँछौँ नि।
मतलब किन चाहिँ नि यस्तो होस् कि होइन, तपाईँहरूको इग्नोरेन्सले, तपाईँहरूले ध्यान नदिएको कारणले हामी जागेका मान्छेले पनि दुःख पाउनुपर्ने। हामी पनि त नेपाली हो नि, के हो हाम्रो देश होइन र, होइन? र गलत भनौँ न रङ कुराले चाहिँ नि आँखा खोलेको मान्छेलाई चाहिँ नि खाल्टोमा धकालिदिनुको सट्टा आँखा खोलेको मान्छेले चाहिँ नि मेजोरिटी मान्छेलाई सही बाटो देखाउनलाई यो बारम्बार कुराहरू स्ट्याटसहरू लेखेर जगाउनु मात्रै चाहेको हो। जब मान्छेले बुझेको हुन्छ हो यो संसारमा जहिले पनि हिस्ट्रीको पाना पल्टाएर हेऱ्यो भने होइन, एउटा सही गर्ने मान्छेलाई जहिले पनि पहिला सुरु एक्लै पारिएको हुन्छ, उसलाई खिसी गरिएको हुन्छ, कसैले नपत्याएको हुन्छ, र जब अन्तिममा गएर मान्छेले बुझ्छन् नि कहिलेकाहीँ ढिलो पनि भइसकेको हुन्छ। तर योपालि नेपालको जनतालाई त्यस्तो ढिलो भएको छैन, समय छ। उहाँहरूले आलोचना गर्नको सट्टामा त्यो क्वेसनमा डिपली छिर्नुहोस् न, के यो क्वेसन सत्य हो कि होइन, मतलब के यो प्रश्न सोध्न लायकको छ कि छैन, अनि छ भने जसलाई सोधिएको बरु एकचोटि उनीहरूलाई चाहिँ सोध्नुहोस् न, जवाब किन दिनु हुँदैन? उहाँले भनिरहेछ त एकचोटि जवाब दिनुहोस् छोडिदिन्छु भनिरहेछ। यो प्रश्न एकदमै जरुरी छ नि त। नेपालका यत्रो एनालिस्टहरू, हाम्रो सिनियर लिडरहरूले भन्नुहुन्छ कि नेपालभरि स्पाइस छ, नेपालमा विदेशी हस्तक्षेप छ। यो के सबै उहाँहरूले के जोक गरिरह हो र, होइन? त्यसमा के एक थोपा पनि सत्य छैन र? अनि त्यो सत्य खोज्नुलाई जब हाम्रो अध्यक्षज्यू बारम्बार लडिरहेछ त्यसमा गलत कहाँ छ? उहाँको प्रश्न एकदमै स्वाभाविक छ। यो प्रश्नको जवाब जनताले ल्याइदिनु भयो भने सबैलाई क्लियर हुन्थ्यो र हामी आफ्नो देशको विकासतिर अगाडि बढ्न सक्छौँ।
डाक्टर साहब, अन्तमा जाँदा जाँदै तपाईँ क्षेत्र नम्बर काठमाडौं क्षेत्र नम्बर 4 को उम्मेदवार डाक्टर वरुण अमात्यको हैसियतले के आफ्नो क्षेत्रको जनतालाई र देश संसारभर छरिएर बसेको जनतालाई चाहिँ के अनुरोध, के सन्देश छ त?
हजुर, म आफ्नो क्षेत्र नम्बर 4 र होल नेपालको दाईहरू सबै ज्येष्ठहरूलाई पहिला सुरु सर्वप्रथम प्रणामै गर्न चाहन्छु। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो पार्टी र लिडरसिपमा तपाईँहरूलाई केही कन्फ्युजन छ भने आउनुहोस्, मलाई प्रश्न सोध्नुहोस्, हामी जहिले पनि त्यसको जवाब दिन तयार छौँ। म पनि गोलफुटारमै हुर्केको मान्छे हो। अहिले म रुद्रेश्वर चोकमा बस्छु। बुढानीलकण्ठ मेरो आफ्नै एरिया हो। म त्यहाँनिर धोबी खोलामा स्विमिङ खेल्दै, हाम्रो त्यहाँ बारीहरूमा हामी फुटबल कबड्डी खेल्दै यसरी एकदमै खुसीको जीवन बिताएर हुर्केका मान्छेहरू हौँ। तर अहिले यही कुरा म हाम्रो बुढानीलकण्ठ क्षेत्रमा र होल काठमाडौँ 4 क्षेत्रमा र नेपालभरि कति ठाउँहरूमा यस्तो बच्चाहरूलाई राम्रो इन्भाइरोमेन्टमा खेल्ने हुर्किने एउटा समय थियो जहाँ मान्छेहरूलाई यति साह्रो चिन्ता थिएन, जहाँ यति साह्रो टेन्सन फ्रस्ट्रेसन थिएन। हामी धरानका मान्छे जस्तै होल काठमाडौँमा पनि आफ्नो होल छिमेकीलाई चिन्थ्यौँ र एकअर्कालाई माया गर्थ्यौँ। अहिले त्यो चिजहरू छैन। मलाई यो चिजको दुःख छ र मलाई मनमा एउटा आउँछ कि भविष्यको नानीहरू पनि, मेरा यङ जुनियर साथीहरू पनि, उहाँहरूले पनि हामी जस्तै मौका पाउन्, उहाँहरूलाई पनि एउटा इन्भाइरोमेन्ट होस् जहाँनिर उहाँहरू हुर्किन सकोस्। र अहिले समयअनुसार आफ्नो कमिटीहरू बिग्रिँदै गएको छन्, हाम्रो इन्फ्रास्ट्रक्चरहरू एकदमै टाइट कन्जेस्टेड भएर गएको छन्, हाम्रो ट्राफिक प्रब्लमहरू छन्। यो जस्तो जस्तो पनि जति पनि प्रब्लमहरू आउँछन् यो समाधान गर्नु सकिन्छ। र त्यसैले चाहिँ नि म उहाँहरूलाई अनुरोध गर्छु कि एकपटक मलाई पनि साथ दिएर हेर्नुहोस्। तपाईँहरूले अरूलाई जहिले पनि साथ दिइसक्नुभयो, उहाँहरूले आफ्नो मौका पाइसक्नुभयो, म एकचोटि मलाई साथ दिनुहोस् र यसपछि म जस्तै एउटा नयाँ मान्छे आउला पछिको दिनमा उहाँलाई पनि एकचोटि साथ दिनुहोस्, जबकि उहाँहरूको कुराहरू सही र एजेन्डाहरू ठिक लाग्छ भने। किनकि हामी परिवर्तन चाहन्छौँ, नेपालले जहिले पनि परिवर्तन माग्छ, तर जब परिवर्तन ल्याउनुलाई कोही मान्छे आएको हुन्छौँ त्यति बेला हामी डराउँछौँ। नेपालका मान्छेहरूले, नेपालका ज्येष्ठहरूले सधैँ कुरा गर्नुहुन्थ्यो कि नेपालका केटाकेटीहरू विदेश गएर आफ्नो देशलाई बिर्से, आफ्नो देशमा फर्केनन् भन्ने कुराहरू गर्नुहुन्छन्। तर जब विदेशबाट कोही फर्केको छन् उसलाई चाहिँ साथ दिनु किन डराउनुहुन्छ? यसैले एकचोटि यो 4 नम्बर क्षेत्रमा माटोमा भोट दिई म वरुण अमात्यलाई साथ दिनुहोला र सँगसँगै नेपालभरि भएका सबैजनालाई म अनुरोध गर्छु कि माटो श्रम संस्कृति पार्टीलाई एकचोटि साथ दिई भोट दिनुहोस् होला, किनकि यो पार्टीबाट म एक्लैले पनि केही गर्न सक्दिनँ। नेपाल बनाउनलाई हाम्रो होल पार्टीले जित्नुपर्ने हुन्छ। हामीले होल नेपालको अथोरिटीलाई लिएर अगाडि मात्रै बढ्न सक्छौँ। त्यसैले म जनताहरू सबैलाई नेपाललाई मद्दत माग्न चाहन्छु र रिक्वेस्ट गर्न चाहन्छु कि यो पालिको पार्टी नेसनल पार्टी श्रम संस्कृति पार्टी नै हो र यो पालिको चिन्ह माटो नै हो। जय श्रम, जय देश, जय माटो, जय नेपाल।